हर्क पार्कमा यति बेला हामी आइपुगेका छौँ साथी।
देवानजीले जहिले पूजा गर्दै हुन्छ, हाल उहाँ चाहिँ कोरिया हुनुहुन्छ।
ए
गरेको
अब यो उद्घाटन हुनु श्रम संस्कृति पार्टी चाहिँ यहाँदेखि स्थापना भएको। पहिले 3 जना थियौँ, 3जनादेखि 10जना भयो, 10जनादेखि मुकुलुङ
फेरि मुकुमलुङ भनौँ न त एकचोटि, होइन?
यति बेला यो विधवा खोलै खोला मानुज्यू चाहिँ
भाकल गरिसकेपछि 6-7 दिनमा मेरो आमा भेटियो। 38 वर्ष पछाडि आमा भेटियो।
ए
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो इलाम जिल्लाको यो जहाँ चाहिँ पार्क निर्माण गरिँदैछ यो हर्क पार्कमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। यति बेला।
चुलाचुलीमा सबैभन्दा पहिला श्रम सुरु गरेको स्थान
यहीँदेखि सुरु गरेको श्रम। अब यो उद्घाटन हुनु बाँकी छ, यो अरू अरू कामले गर्दाखेरि।
श्रम संस्कृति पार्क भनेर राख्ने भन्ने एउटा प्लान गरेर अगाडि बढेको। यसमा चाहिँ सबै यो श्रमदान र सहयोगीहरूबाट बनिएको, यसमा पालिकाको कुनै बजेटहरू छैन,
यो चाहिँ के टेबल
यो चाहिँ स्मृति उहाँहरूले मरेको नाममा आफै बनाएर दिएको
टेबल कि कुर्सी हो यो?
त्यो उहाँहरूले आफ्नै खुसीले बनाएर पठाइदिएको, उहाँहरूले बनाएर पठाइदिनु भएको।
अल्गो बनाएको छ
बस्ने हो यहाँ?
हाम्रो।
हजुर, बस्ने।
बस्ने?
हाम्रो रूपा तिम्सिना चेलीले चाहिँ टोइलेट बनाइदिनु भएको छ जर्मनदेखि।
ए पर त्यो परको?
त्यसमा चाहिँ हाम्रो खोटाङवासी कोयु राई भन्नेले अलिकति थपेको छ।
अँ
यहाँ हाम्रो खुसी गुरुङ, अमोस लिम्बू,
अनि कहिलेकाहीँ हाम्रो सेपरेट कार्यक्रमहरू पार्टीको चाहिँ यहीँ हुन्छ, हामी बसेर छलफलहरू गर्ने ठाउँ।
वाइफाईहरू ऊ यहाँ पाथी भएर मुकालुङ छ पोलकोमा। हजुर त्यहाँसम्म दर्शन गरिदिनु म निस्केँ मुकुलुङ। हामी चाहिँ डिसेबल मान्छे, गरिबीहरू चाहिँ जाने
त्यहाँ अलिकति यो पानी परेर अलिक उ भएको होला हौ, असहज वातावरण भएको होला।
होइन। ती यहीँ त हो, यी हो उयो पोल भएकोमा त्यहाँसम्म दर्शन गर्नु।
ए
यो चाहिँ अहिले झार पलाएको छ। हामीले चाहिँ अरू अरू कामले गर्दा चाहिँ यसलाई चाहिँ स्थगित गरेर यसलाई मङ्सिरमा उद्घाटन गर्ने।
एउटा हामीले यहाँ एउटा पुल पनि बनाएको छौँ हामीले श्रमबाट यहीँनिर।
बाँसको माथि अस्ति खोलाले बगायो बच्चाहरू स्कुल जाँदाखेरि बाँसको पुल यो सटर यो माथि छ नि, माथि छ बाटो छ
अँ ए त्यो कहाँ यता गाउँ चाहिँ कता हो यो?
यहाँ अलिकति हाम्रो चुलाचुली पर्छ, अरू फेरि माथिल्लो भेग चाहिँ माङ्सेबुङ पर्छ, माङ्सेबुङसँग जोडिएको छ हाम्रो।
माङ्सेबुङ। पहिले यो स्थानीय सरकारले चलाएको थियो 4-5 वर्ष, तर स्थानीय सरकारले बजेट नलाइदिएपछि जीर्ण भएपछि फेरि हामीले सुरु गऱ्यौँ।
यो ट्रस्ट चाहिँ कसरी बनाएको चाहिँ?
यो टस उही विदेशको शिविरको साथीहरूले अनि हारगुहार गरेर इलामको हाम्रो अमोस लिम्बू भयो, अमृत भाइले चाहिँ वाइफाईहरू राखिदिएको छ, सबै यो सबै वाइफाई छ
भन्नाले पनि सबैले
ए वाइफाई पनि राखिदिएको छ।
अहिले। सबै वाइफाई छ यता माथि पाथी भार मन्दिरमा पनि वाइफाई छ। हाम्रो खुसी गुरुङ भयो, पर्वत
यो चाहिँ पिकनिक खानु आउनेहरूलाई पनि अलिक सहज होस् भनेर एकान्त ठाउँ छ।
प्रहलाद राई लगायत सम्पूर्णलाई।
अनि यहाँ
ऊ परतिर टोइलेट बनाएको थियौँ, टोइलेटको टिनै चोरेर लगिदिएपछि पक्कै बनाइदिएको यहाँनिर।
ऐना पोखरी पनि चिनिन्छ यो ठाउँ होइन।
हजुर,
अनि यहाँनिर एउटा गोलो छ टापु,
ऊ यहाँ टोइलेटको टिनै चोरेर लगिदिएपछि अहिले चाहिँ पक्कै बनाइदिएको यो।
यो चाहिँ खोला हो कि
हजुर, त्यो खोला छ, उहाँ चाहिँ पोखरी छ, उहाँ चाहिँ ऐना पोखरी छ।
यो साइडबाट यो जङ्गलको खोला साइडबाट जान्छ।
कहाँबाट आएको छ पानी चाहिँ अहिले?
यो चाहिँ यही जङ्गलहरूबाट माथिबाट यसरी आउँदो भित्रभित्रै
अनि जङ्गलहरू माथिबाट
हिउँदमा चाहिँ सुक्छ?
सानो आउँछ।
हिउँदोमा सानो आउँछ, तर यहाँको पानी चाहिँ सुक्दैन। यहाँ एउटा हाम्रो सानो टापु छ बिचमा, वरिपरि पानी छ, त्यो चाहिँ सुक्दैन।
पोखरी रहेछ, सुक्दैन होइन?
पोखरी
ऐना पोखरी भनेको यही हो।
ऐना भनेको सुरुमा यहाँ चाहिँ हामीले हर्क पार्क भनेको थियौँ, पछाडि स्थानीय सरकारले चाहिँ त्यो कुरा मानेन, नमानेपछि चाहिँ श्रम संस्कृति ऐना पोखरी राख्यो। त्यस बेला चाहिँ सुरुमा मैले स्टार्ट गरेँ, स्टार्ट गरेपछि उहाँहरूले फेरि लगे, फेरि उहाँहरूले पनि जीर्ण 3 वर्षसम्म जीर्ण भएपछि फेरि हामीले अहिले यतिको बनाएँ, टोइलेटहरू बनाइदिएछौँ। अब पिकनिक खाने स्पोटहरू, यो बिरुवाहरू चाहिँ यहाँको वनको समितिहरूले रोपेको छ, तर काटिदिइहाल्छ हामीले रातिमा, बेलुका रोप्यो बिहान काटिदिएको हुन्छ।
काट्ने चाहिँ को रहेछ नि?
हो त्यस्तो।
गाह्रो छ, त्यसो चाहिँ गाह्रो छ। उहाँहरू सबैजना यहीँ तलैबाट आउनुभयो हो?
स्थानीय सबैभन्दा धेरै आउनु न मदनजी, धान खेतीमा ट्र्याक्टर दिने चाहिँ
हजुर, यहाँ स्थानीय उहाँहरू हाम्रो मदन भाइ
धान खेतीमा ट्र्याक्टर दिने को उहाँ हो?
दिने हाम्रो मदन
ट्र्याक्टर दिने
ए
सबैभन्दा धेरै। हिजो अस्ति सयपत्री फुल पनि रोपेको छ।
अस्ति नै अस्ति।
उहाँको ठुलो सहयोग रहन्छ
हाम्रो पालिका सदस्य। धन्यवाद तपाईँलाई धेरै धेरै।
पालिकाको समितिको सदस्य पनि।
अहिले यहाँ जिल्ला उपाध्यक्षले चाहिँ 5 कट्ठा जस्तो जग्गा दिनुभएको छ, सयपत्री फुल पनि हामीले रोप्ने तयारीमा छौँ।
ए सयपत्री फुल रोप्ने, हो त्यो चाहिँ रोप्नुपर्छ। कहिले रोप्नु सक्ने? त्यो त रोप्ने बेला भइसक्यो होला हौ।
होइन, अहिले बिउ तयारी छ अनि जग्गा पनि खोजिसक्यो।
ए यो ढुङ्गाहरू चाहिँ के गरेको भन्नु त?
ढुङ्गाहरू चाहिँ यसो सु होस् भनेर
यहीँ लडिरहेको ढुङ्गालाई खडा गरेको
खडा गरेर चाहिँ कैलाश ढुङ्गेलजीले त्यो गर्नु।
ओके, केही मिनिङ छ कि भनेर सोधेको खासमा।
ए छैन,
यो चाहिँ इन्द्रेणी बनाएको परको सातवटा र
इन्द्रेणी
कि पुलिक बनाएको?
इन्द्रेणी होला, सातवटा भन्दा पनि सातवटा पुगेको छैन होला।
पुलिक जस्तो देखेर फेरि राति लैजाला नि। मरी मरी लाँदा त तल बिहान त छैन नि।
यहाँ पहिले 10-12 ग्रुप पिकनिक खानु आउँथ्यो। अब त्यसलाई चाहिँ अब पिकनिक खानु त्यस्तो
ट्र्याक्टरमा उचालेर ढाड सकिन्जेल लगिरहेको क्या। भन्नु नि, भन्नु, सुन्दैछु।
पहिले 10-12 ग्रुप पिकनिक खानु आउँथे। यहाँ चाहिँ हाम्रो राजेश पाल राईज्यू पनि आउनुभएको छ होइन, सबै आएर यहाँ पहिले कार्यक्रम यहाँ पहिले चाहिँ यहाँको स्टेज उता तल्लोपट्टि थियो, अब पालिकाले बजेट हाल्ने अनि गर्थ्यो।
अच्छा, के कार्यक्रममा? अच्छा, स्टेज चाहिँ कता राखेको?
अहिले चाहिँ पालिकाले चाहिँ फेरि व्यवस्था गर्नु थाल्यो। जब हामीले यहाँनिर चाहिँ आइसकेपछि व्यवस्था गर्यो। हाम्रो चाहिँ के हो भने वास्तविक चाहिँ के भने माथि पनि एउटा मगर गुरुङ राई लिम्बू छ, यो बाटो चाहिँ एकदम जीर्ण छ, यो पालिकाको माथि आउनुपर्छ, तर यहाँकोले गरिदिएन। अन्तरपालिका माथि माङसेको पालिकाले चाहिँ गरिदिएको छ, बाटोहरू बनाइदिएको छ, सफाइ गरेको छ। त्यहाँको बच्चाहरू चाहिँ बिमारी भए पनि हस्पिटल आउनु समस्या हुन्छ एकदम बाटो नभएर।
यस्तो हुन्छ कि उँधो सहरतिर फर्केको सहरले यता गाउँतिर फर्केकोमा विश्व के अरे लगानी नै लाउँदैन कि, किनभने उनीहरूलाई यो बाटो हिँड्नु पर्दैन, अनि यतैकोले प्रायः गर्छ।
हजुर हजुर हजुर। अनि भोट लिस्ट पनि यताको छैन भनेर चाहिँ त्यस्तो हुँदो रहेछ।
त्यो भन्दा पनि जे होस् आवश्यकतै पर्दैन नि त, त्यसले गर्दाखेरि उता उता नै अब होइन दमकको मान्छे यता खासै त्यस्तो अब शिक्षा स्वास्थ्य रोजगारी यस्तै त हो कुराहरू।
धेरैजना साथीभाइले श्रम पिताले चाहिँ मदन भण्डारी बाटो चाहिँ टुङ्गेको छ भन्थ्यो। पहिले सुभाष नेमाङ हुँदाखेरि डिपिआर भएर ठेक्का पनि लागिसकेको, तर किन बाटो नखनिएको। चण्डल घाटदेखि माथि शुक्रबारे उहाँ परदेखि पर कमल एकदेखि टुङ्गेको छ।
कहाँसम्म पुऱ्याउनु पर्ने हो?
हाम्रो छवि लिम्बूज्यूले चाहिँ छवि खिम्दुङज्यूले चाहिँ उठाइदिनु है भनेर चाहिँ हजुरलाई खबर पठाएको थियो। अनि मैले मार्फत हजुरले उठाइदिनु भयो।
ए
विशेष विशेष इलामवासीको धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
हुन्छ, म कुराहरू त राखिरहेको छु, राख्न चाहिँ कुराहरू राख्छु, तर त्यही ढिला सुस्ती हुन्छ।
सदनमा पनि एकचोटि उठाइदिनुहुन्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ आम चुलाचुलीवासीको माग। हजुर
यो चाहिँ हाम्रो योगेश गुरुङजीले दिनुभयो हो।
हजुर हजुर। योगेश गुरुङ,
योगेश गुरुङ,
योगेश गुरुङ चाहिँ बितेको उहाँको नाममा उहाँले आफ्नै इच्छाले पठाइदिनु भएको।
ए उहाँको उसको फ्यामिलीले यो पनि उहाँले नै दिनुभयो हो।
यहाँ अब यहाँ हामी चाहिँ पिकनिक खानेहरूलाई चाहिँ भाँडाकुँडा थाल बुटो यहीँ राखिदिने हुन्छ, उहाँहरू खालि आउनु पऱ्यो, यहाँ आउने खाने बनाउने धाराहरू बनाइदिने केही समय पछाडि।
स्टोर सबै
अहिले चाहिँ पार्टी सङ्गठन भयो, अब धान खेती भयो, विभिन्न कामले घर बनाइदिने। हामी त 5-6वटा घर बनाइदिएर दिइसक्यौँ यहाँनिर अहिले।
अस्तितिर पनि भन्दै हुनुहुन्थ्यो म आउनु।
अमृतले भाइले वाइफले सबै राखिदिनु भएको छ।
एउटा घर सुरु गर्नुपर्ने छ फेरि एउटा।
प्रत्येक वडामा अहिले अमृतले 10-10 हजार दिएको छ, श्रम शक्ति पार्टी अगाडि बढोस् भनेर टिकटकको पार्टी कार्यालयको लागि।
त्यो चाहिँ पार्टी कार्यालयको लागि सबै वडाको लागि। हाम्रोमा 6वटा वडा छ।
अमृत तपाईँको भाइ होइन?
उहाँको भाइ
माइला भाइ अहिले बिमारी हुन्छ, अहिले खै बिमारी चाहिँ बाइक एक्सिडेन्ट कहाँ सहयोग गर्न जाँदा एक्सिडेन्ट भएछ।
के भयो बिरामी फेरि? के पो भयो फेरि बाइक एक्सिडेन्ट?
खुट्टामा अलिकति प्रब्लम छ, तर अलिअलि हिँड्नुहुन्छ अहिले, त्यस्तो साह्रो
बुबु यहीँनिर चाहिँ उयो पोलमा पाथी भएर मुकालुङ छ, यसो दर्शन गरौँ कि भनेको मुकुलुङ मलाई अलिक त्यति
मुकुम भन्नु त, मुकुम लुङ, मुकुम लुङ भनिरहँ 10 चोटि मुकुम लुङ, मुकुम लुङ,
मुकुम लुङ मुकुलुङ मुकुलुङ मुकुलुङ। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टी चाहिँ यहाँदेखि स्थापना भएको। पहिले 3 जना थियौँ, 3जनादेखि 10 जना भयो, 10जनादेखि मुकुलुङ
फेरि मुकुम लुङ भनौँ न त एकचोटि, होइन?
मुकुमलुङ म भन्नु
मुकुम
मुकुम
म जोड्नु म छ त्यो।
मुकु म पनि छ क्या त्यहाँ बिचमा, मुकुम मुकुम लुङ हो।
मुकुलुङ।
ठिकै छ, एक दुईचोटि भनेपछि भइहाल्छ, लेखेरै दिनुपर्छ उहाँलाई जस्तो लाग्यो। केही छैन, त्यहाँ जानु।
त्यहाँ हजुर दर्शन चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ अब कस्तो भने यहाँ काम गर्दै गर्दाखेरि मेरो चाहिँ त्यहाँनिर एउटा भाकल राखेको थिएँ।
ओके।
अन्तिममा मेरो आमाको एकचोटि हेर्ने इच्छा थियो, हेर्नु पनि पाइनँ भने आमाको पनि दाह संस्कार गरिसकेको थियौँ। तर त्यहाँ भाकल गरिसकेपछि 6-7 दिनमा मेरो आमा भेटियो। 38 वर्ष पछाडि आमा भेटियो, आमा भेट्यो।
ए है,
त्यहाँदेखि त्यसलाई पनि अहिले केन्द्रमा हामीले फाइल पेसेको छौँ।
त्यो पाइप,
यहाँको बाटो पनि बनाइदिँदा लगभग त्यहाँ डिपिआरसहित हामीले त्यहाँको हालेको छौँ, त्यहाँको नक्सासहित हालेको छौँ।
हजुर, त्यो पाइप तान्नुहोस् न, पाइपबाट आइरहेको छ पानी।
योपालि चाहिँ केही हुन्छ कि भन्ने आशा छ, आशामा छु।
पाइप निकाल्नुहोस् न, पाइप तान्नुहोस् न।
अस्ति काठमाडौँ आउँदा पेसिराखेको छु।
हो त, पाइपबाट खाने पानी हो, खाने पानी। ए अलि माथि पाइपको पानी अहिले बर्खामा त्यस्तै हो।
ठिक छ, म नि सहयोग गरौँला सकेको। मैले त बोल्ने नै हो होइन, यो बोलीमा पनि शक्ति हुँदो रहेछ क्या।
यो पाहाडको पानी त्यस्तै हो।
झुटो बोल्नु थाल्यो भने चाहिँ शक्ति हुँदैन रहेछ,
हजुर
पाहाडको पानी
साँचो बोल्ने मान्छेको चाहिँ बोलीमा शक्ति हुँदो रहेछ।
हजुर।
त्यसले गर्दा हामी चाहिँ साँचो कुरा
टाढा छ नि।
ढाँट्नु थाल्यो भने चाहिँ हुँदैन।
होइन, मैले त जहिले पनि भनेको छु, हिजो त्यो लकडाउनको समय पनि म हिजो गतिलो मान्छे होइन, अब सुधारिँदै जाँदैछु भन्दा अहिले विगत 8-10 वर्षदेखि सबैले हेरिराख्नु भएको छ म के काम गरेको छु भन्ने कुरामा त होइन।
हो त,
मान्छे हिजोको के गर्यो भन्ने हजुरकै मार्गदर्शन लिएर हिँडेको, लिएर हिँड्दाखेरि अब अहिले साथीभाइले चाहिँ अब तर खेदेको खेदेको गर्छ, चुप लागिबस्छ भने केही गर्दैन, खेदो काम गर्यो भने खेदेको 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 के भन्नु
हो हो त, त्यस्तै हो। त्यो खेद्नु भनेको चाहिँ फेरि चर्चित हुनु हो।
साथै झन् राम्रो हुनु हो,
तपाईँलाई जति खेद्छन् नि उति एनर्जी मिल्छ क्या, त्यस्तो पनि हो।
त्यसलाई चाहिँ पोजिटिभ लिनु पऱ्यो।
ल बुट पनि अलिकति धुने होला अब त्यहाँ यसो त्यहाँ
ल अब त्यहाँ जानु त, ल जाउँ त, ल जाउँ न। एकचोटि मुकुमलुङ चाहिँ भन्नु ल, यो के हो, के पो भन्छ हो र?
धेरै सहयोग गर्ने हाम्रो छोरा।
यस्तो चाल्दिनँ कि म प्राय मुकुम भनौँ त।
लुङ लु भयो मुकुमलुङ ल मुकुमलुङ।
लुङ ल ल फाइनल
ल सम्पूर्ण दर्शक पनि यति बेला हामी चाहिँ इलामको यो चुलाचुलीमा रहेको यो ऐना पोखरी हर्क पार्क पनि भनिन्छ, यो पार्कमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि यति बेला यो मुकुमलुङ भन्ने ठाउँ त्यहाँ छ चाहिँ त्यहाँ मन्दिर छ अरे, त्यो मन्दिरतर्फ चाहिँ यति बेला हामी यहाँ जाँदैछौँ। दर्शकबिन तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला साथीहरू। यो ऐना पोखरी ऐना पार्क जहाँ हर्क पार्क भनेर पनि चिनिन्छ, यो पार्कमा यति बेला हामी आइपुगेका छौँ। अहिले भने चाहिँ यो बर्खाले गर्दाखेरि पुरै घाँस पलाएको छ साथीहरू।
बाटो अवरोध भयो, त्यो खोल्ने काम भयो, श्रमबाट।
त्यो काम भयो होइन, बाइक हिँड्ने सम्म अनि त्यो अझै पनि बिजुलीको चाहिँ विस्तार भएको छैन है।
ए अँ
बिजुली बत्ती छैन हाम्रो 6 नम्बर वडातिर नि, चुलाचुली 6 नम्बरतिर।
हो र,
बिजुली पुगेको छैन।
ओहो पानी रहेछ यहाँ त साथीहरू।
सांस्कृतिक सामग्री लिएर जाँदैछु त्यहाँ लग्यौँ, प्रिन्टिङ लग्यौँ, ड्रेस लग्यौँ, अहिले फेरि
यति बेला हामी
सहयोग गर्दा पनि फेरि पालिकाले के
सरहरूलाई कराएर
अरे बोलाउनु हुँदो रहेछ टिचरहरूलाई।
किन
त्यो अब सहयोग दिँदाखेरि अब माटोकोबाट किन लिएको हो त्यस्तो खालको के
माटोको राजनीति गर्नु आएको भने राजीनामा गरेर आऊ भन्दा
माटोको राजनीति? ए माटोको राजनीति जहाँ गयो माटै माटो छ होइन, के गर्नु राजनीति होइन? के हेर्नु त माटै माटो छ, जहाँ धरानको माटै छ, जहाँ जानु माटै छ।
पार्टीबाट दिँदाखेरि चाहिँ उहाँलाई चाहिँ जेलेस जस्तो हुँदो रहेछ क्या, त्यो एउटा पार्टीसँग जोडियो भन्ने खालको।
ए हुन्छ गरौँ ल,
अब त्यस्तो खालको हामीले पार्टीगत रूपले दिएको त होइन उहाँहरूले, होइन?
होइन नि
त्यो अवस्था कापी कलम दिँदा समेत अब
कापी कलम दिँदा
ड्रेस पनि ड्रेस दिएको, प्रिन्टहरू दिएको, अमृत
ए
सरहरूलाई अलिकति बोलाएर त्यस्तो खालको भन्नुभयो अरे।
अमृत राई, अमृत बोर्डिङ।
ल मुकुमलुङ मन्दिरतर्फ जाँदैछौँ, तर निकै पर छ जस्तो छ, जङ्गल छ। एउटा खोला त हामीले तरिसकेका छौँ, यही खोला अघि तर्या हो खास। कहाँनिर हो त हामी त्यस स्थानतर्फ चाहिँ यति बेला हामी जाँदैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ है, कहिल्यै तपाईँहरूले हेर्नुभएको थिएन होला यो ऐना पोखरी, यानि कि यसलाई चाहिँ सुरुवातमा चाहिँ हर्क पार्क भनेर चाहिँ बनाउन खोजिएको रहेछ, तर यहाँको स्थानीय सरकारले चाहिँ नि नमानेपछि चाहिँ उहाँहरूले मन्जुरी नदिएपछि चाहिँ अहिले यो चाहिँ नि ऐना पोखरी भनेर चाहिँ ऐना पोखरी ऐना पार्क भनेर चाहिँ चिनिँदो रहेछ। कहाँनिर हामी हेर्दैछौँ? ए ल साथीहरू, यति बेला हामी पाथिभरा पवित्र स्थल भनेर हामी देखिरहेका छौँ भनेदेखि कहाँनिर हो यति बेला मुकुमलुङ दर्शन गर्नको लागि यति बेला माननज्यू यस स्थानतर्फ चाहिँ जाँदैछौँ। ओहो ल सम्पूर्ण दर्शक फाइनली हामीले मन्दिर पनि
अहिले यताबाट झर्दै भरे यताबाट आउनुपर्छ। अहिले चाहिँ उता माथि पूजा गर्नुपर्छ
ए त्यस्तो पो
यति बेला
ए यहाँ हो।
होइन, यहाँ पनि हो, यहाँ माथिको चाहिँ माता र पिता अरे उहाँले राखेको।
ए माता र पिता।
अनि अहिले भरे यो चाहिँ घुरेर जाँदाखेरि
ल सम्पूर्ण दर्शक पनि यति बेला माथिको चाहिँ कुन हो? माता पिता, माथिको चाहिँ पिता हो।
माता र पिता अब पछि यहाँ
माता र पिता अरे। मुकुम लुङ भनेर चाहिँ अब म चाहिँ हरायो भन्नुहुन्छ।
बाबु रामै हो। ल देउताले सङ्केत दियो।
ल साथीहरू यति बेला
यहाँ हो।
ए ल
मैले आमालाई भाकल गरिसकेपछि यो चाहिँ हाम्रो इलामको अमुस लिम्बूले वाइफाईहरू, त्रिशुलहरू सबैहरू राखेको। अब यो एउटा हाँसुरमा चेलीले पठाइदिनु भएको छ यहाँ चाहिँ।
ए त्यसो ल
मुकुमलुङमा पुग्नु नसके पनि आज यहाँको
हामीले पनि छुँदा हुन्छ होला नि
डिसेबल मान्छेहरूलाई, अहिले पाथिभरा जान सक्ने मान्छेहरूलाई
ए
हामी अब जाउँ।
तल, अब तल
ल भेटी पनि चढाइसक्नु भएको छ।
Thank you.
पुनः फेरि हामी यहीँबाट चाहिँ
यहाँ चाहिँ आमा ए कि बाबु
यता माता, तल पिता।
यो माता पिता तल रहेको छ।
पछाडि पछाडि
ए यताबाट घुमेर जानुपर्ने रहेछ।
25 वर्षदेखि पूजा गरेको यो चाहिँ
यसो भनेर
हजुरको चप्पल चाहिँ यहाँ
हामी यतैबाट फर्कौँ।
अब होइन, यता यता जान्छ।
यहीँबाट यहाँ
यो हाम्रो अम्बिका देवानजीले जहिले पूजा गर्दै हुन्छ, हाल उहाँ चाहिँ कोरिया हुनुहुन्छ। विगत 25 वर्षदेखि पूजा गर्दै आएको।
त्यो के अपडेट भइरहेको
अब यताबाट निस्किनुपर्छ बाटो
ल ल पाथिभरा मन्दिरमा यति बेला उहाँले दर्शन गरिसक्नु भएको छ भनेदेखि
यताबाट अलिक चिप्लो होला,
होइन, चिप्लो हुन्छ।
चिप्लो छ है, चिप्लो।
ल अब यो पाथिभरा अथवा यो मुकुमलुङ मन्दिरमा त दर्शन गरिसकेपछि यति बेला मानिसहरू यहाँबाट फर्किँदै हुनुहुन्छ।
कि जस्तो लाग्दैछ यार।
ल
यो उकालोमा के गाडी चिप्लिन्छ जस्तो लागेको छ है।
आहा, यो
तपाईँहरू सबै पछाडि बस्नु, ठुल्नुपर्छ त।
ठाउँ बडो गजबको ठाउँ रहेछ साथीहरू। यो त्यति बेला घाँसै मैदान भएको रहेछ यो।
विधवा
ए
विधवा भन्न, विधवा होइन, विधवा विधवा
विधवा खोला, ओहो ल विधवा खोला भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुभयो होला सायद। किन यसको कथा के रहेछ, केही छ हजुरहरूलाई थाहा?
गाउँघरमा बुढाबुढीहरूलाई त थाहा हुन्छ, हामीलाई भन्दा बुढाबुढीलाई त थाहा छ यो खोलाको छ केही रहस्य।
ए हामीलाई थाहा छैन है। यति बेला यो विधवा खोलै खोला मानिसहरू चाहिँ यहाँनिर जाँदै हुनुहुन्छ, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। हामी यति बेला छौँ यो ऐना पार्कमा, हर्क पार्कमा छौँ साथीहरू। र विशेष गरेर आज चाहिँ पहिलोचोटि मानवज्यूलाई पनि अवलोकन गर्नको लागि चाहिँ, भिजिट गर्नको लागि यति बेला उहाँ चाहिँ लाई चाहिँ हाम्रा यहाँ कुमार राई लगायतका टिमले चाहिँ यति बेला ल्याउनु भएको छ भनेदेखि यति बेला यो हर्क पार्क उहाँले लगभग लगभग भिजिट गरिसक्नुभयो र साथमा मुकुमलुङ मन्दिरमा पनि उहाँ गएर दर्शन गरेर यति बेला फर्किँदै हुनुहुन्छ। र अहिले भने चाहिँ उहाँ यो विधवा खोलाको खोलै खोला भनौँ न, विधवा खोलै खोला चाहिँ यति बेला उहाँ चाहिँ आउँदै हुनुहुन्छ। तल तपाईँहरूले देख्न सक्नुहुन्छ केही साथीहरू पनि आइराख्नु भएको छ भने हामी जुत्ता चप्पल भएका हामी चाहिँ अलि माथिबाट चाहिँ आउँदैछौँ। हाम्रो ए के आयो? ए यो त चिनो आइगयो।
चिनो आयो नि, त्यो झारमा हिँड्नुपर्छ क्या।
ए ल ल गजब हो गजब हो, यो चिनो यहाँको चिनै भयो। ल केही छैन। ल यो भूगोलको हिसाबले निकै गजबको ठाउँ रहेछ साथीहरू। यो साँच्ची नै पार्क बनाउनको लागि साँच्चै सुन्दर ठाउँ रहेछ।
श्रम संस्कृति ऐना पोखरी।
यसलाई अहिले चाहिँ कसरी यसलाई चिन्ने सर? अब
अहिले श्रम संस्कृति ऐना पोखरीमा चुलाचुली पालिका सरकार र हाम्रो मेरो प्यारो भाइ कैलाश थुलुङज्यूले नाम राख्नुभएको।
आज चाहिँ विशेष गरेर मानिसहरूलाई यहाँ अवलोकन गराउनुको खाल मुख्य उद्देश्यहरू के?
यो चाहिँ के भने सबैभन्दा इलाममा श्रम यहाँदेखि सुरु भएको थियो। त्यसै कारणले श्रम पिताज्यूलाई पनि आज यो पाथिभरा मुकलुङ चाहिँ दर्शन पनि गराउनु, अब पनि गराउनु। यो चाहिँ श्रम यहाँदेखि भएको स्थान, यो चाहिँ अहिले हामीले केही समय चाहिँ हरेक कामले गर्दा, पार्टीको समस्या कामले गर्दा चाहिँ यो अलिकति ढिलो भएको छ। अब यो मङ्सिरमा उद्घाटन हुनेछ भनेर जानकारी गराउन चाहन्छु मित्र।
ए यो पार्क अहिले निर्माणाधीन अवस्थामै छ यो।
पार्क लगभग 90% क्लियर भएको छ।
अब के के बन्न बाँकी छन् यहाँनिर?
अब शिलालेखमा नामहरू बाँकी छ, अनि त्यो पर्यटकहरू आउँदाखेरि यसो खाने ठाउँ स्पोट अनि पानीको व्यवस्थापन गर्नुपर्छ बाँकी त्यति।
विशेष गरेर चाहिँ पिकनिक स्पोट हो यो है।
पिकनिक स्पोट हो। जस्तो यो सहयोगीहरू हाम्रो सिके शेर्पा, अमोस लिम्बू, प्रहलाद राई, खुसी गुरुङ, उसँग के कबिन लामा, अरू नाम थुप्रै छ नाम बोलेको, किराँती यावा हरू भाइ अरू पनि भाइ छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु।
जम्मा कति लागतमा अहिलेसम्म यो बनेको छ
यो अहिले हिसाब भएको छैन, अब केही समय पछाडि सार्वजनिक हुन्छ।
है?
रूपा तिमसिनाजीले टोइलेट बनाइदिनु भएको छ, नपुगेको हामी कोयु राईज्यूले हङकङदेखि पठाइदिनु भएको छ। केही समयपछि उद्घाटन हुन्छ भनेर जानकारी गराउन चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हाम्रो निकै प्रखर व्यक्तित्व जो चाहिँ नि कुमार लिम्बू हुनुहुन्थ्यो, उहाँसँग यो परको ढुङ्गा एउटा रहेछ, निकै गजबको ढुङ्गा बनाउनु भएको रहेछ।
धन्यवाद।
त्यो चाहिँ यसो हेर्दा सिमाला जस्तो पनि देखिने है। अघि जोक्स पनि गर्दै हुनुहुन्थ्यो मानुज्यूले, पुलिक भनेको चाहिँ एउटा सिमाला हो।
ठिकै छ। फेरि अब next time, there is always next time.
त्यो टोइलेट कतिको डह्रो बनाएको छ एकचोटि त्यो पनि हो।
होइन, त्यो चाहिँ नहेरौँ, टोइलेट चाहिँ नहेरौँ है।
अब पछि जहाँसम्म लाग्छ हाम्रो स्थानीय सरकार आउला कि भन्ने हो, त्यति बेलामा फेरि यसलाई अलिकति हामीले धेरै व्यवस्थापन गर्न सकिन्छ भन्ने।
हो ल कुमारजी, अहिले लाग्यौँ हामी। ल ल
अब यो घुर्दा घुर्दा बाटोमा अस्ति प्यारालाइस भएको भाइ मेरुदण्ड भाँचेको बाटोमा हुनसक्छ भने 10 सेकेन्ड भेटिदिनु होला भनेर भन्नुहुन्छ।
ल साथीभाइहरू सबैजना। उहाँको कस्तो छ? उहाँको कस्तो छ?
बाटोमै पर्छ।
कस्तो छ उहाँको स्थिति अहिले? ठिकै छ?
स्थिति अहिले त्यस्तै हो उहाँको। अब त्यो।
तपाईँलाई भेटेर अलिकति हौसला बढेको छ।
ओके।
10 सेकेन्ड भेटिदिनु।
अगाडि हाम्रो लानुपर्छ है।
लु लु जा तल।
ल तपाईँ कुमारजी, तपाईँ अगाडि।
तपाईँ।
ऐना पोखरी चाहिँ यही रहेछ है साथीहरू, ऐना पोखरी। अगाडि अगाडि साथीहरू जाँदै हुनुहुन्छ। ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ यो हर्क पार्क अर्थात् यो ऐना पार्क चाहिँ बाट हामी चाहिँ यति बेला बिदा हुँदैछौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नु होला, अर्को भिडियोमा आउनेछु है त। सबैको जय होस्।